चाहिँ एकदम बिरयानी बन्ने यहाँ तरकारीमा चाहिँ यो चाहिँ सलाद बनाउनु भयो कि सब्जी?
हजुर, सलाद बनाएको कि।
ए हजुर,
सलाद धेरै खाने मेरो चाहिँ त्यो बेलुका चाहिँ त्यो खालको चलन छ नि त।
ए अँ
खोइ के भएर हो, के भएर राम्रो कि नराम्रो हो।
हजुर,
अब यहाँनिर चाहिँ हामीले यो हाई प्रेसरमा लगाएर बिरयानी 8 मिनटमा तयार भइसकेको छ।
बिरयानीको चाहिँ उद्घाटन गर्दैछौँ।
अब बिरयानीलाई पहिले अलिकति प्रेसर रिलिज गरौँ, प्रेसर रिलिज गरौँ, धन्नै हात pressure release गरिदिउँ।
वा, what a magical
जति पनि प्रेसर भएको छ त्यो प्रेसर चाहिँ टोटल चाहिँ अब रिलिज हुन्छ होइन।
magical moment.
त्यसै गरेर
अब यो बिरयानी यहाँ एकछिनबाट यो उयो भइसकेपछि, हावा गइसकेपछि चाहिँ कस्तो छ हामी त्यो चाहिँ तपाईँहरूलाई देखाउन गइरहेको छौँ, कतिको फ्रेस छ।
ल अब हामीले पहिले अलिकति सब्जीलाई पकायौँ 3 मिनट, त्यसपछि ढड्याएको राइस हामीले हाल्यौँ।
ए हजुर,
त्यसपछि हामीले 8 मिनट प्रेसराइज गर्दाखेरि यसले चाहिँ एकदम चाँडो पकाउने हुनाले यसलाई इन्स्टेन्ट राइस पट भनेको छ, किन प्रेसर चाहिँ यसले भित्रै गुम्सेर राख्छ क्या।
भनेपछि कति मिनटमा चाहिँ हामीले बिरयानी यहाँ पकाउन सफल भयौँ?
हामीले 8 मिनट पकायौँ, यो त्यत्तिकै भर्स्यो, 12 मिनट चाहिँ भर्स्यो त्यत्तिकै। हामीले किनभने 8 मिनटमा खायो हुन्थ्यो, भोक नलागेर हामीले त्यत्तिकै चाहिँ अब त्यो सेलाओस् न त भनेर हामीले त्यत्तिकै छोडिदियौँ, किनभने राम्रो भयो।
ए त्यतिकै छोडिदिउँ, भोक नलागेर।
यो जम्मा जम्मी यसरी प्लग निकालेर राख्दा पनि भन्छ 8 घन्टा तातै बस्दो रहेछ यहाँभित्र।
ओ my God.
त्यतिसम्म चाहिँ यसले प्रेसर Maintain गर्दछ। हामीले यहाँबाट पकाएको खाना नर्थ केरला गएर खाँदा तातै थियो भन्छ।
अनि दर्शकबिनहरूलाई भनिदिनुहोस् न यसको अरू अरू फिचर चाहिँ के छ यो स्मोकरको?
त्यो छ। यसको सटे कराईको काम गर्छ, यसलाई पहिले कराईको सब्जी पकाएकै हो। योगर्ट बनाउन सकिन्छ, pressure cooker, slow cook, poultry, bean, cheese, एभ्री दही बनाउन सकिन्छ।
सटे अप्सन भनेपछि यहाँ दही पनि बनिन्छ। ए
शुद्ध दही त शुद्ध एकदम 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 ढक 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 परेको दही बनाउन सकिन्छ।
हजुर, ल त्यसो भने अर्को त्यो प्लग।
एकदमै राम्रो छ यो चाहिँ। सबै यो कराई चाहिँदैन, राइस कुकर चाहिँदैन, प्रेसर कुकर चाहिँदैन, भाँडो चाहिँदैन, खड्कुडो चाहिँदैन।
ए हजुर, ल
यो एउटा भए 8 in 1 भनेको छ, 8वटा काम एउटै गर्न सक्छ।
ओ my,
त्यसले गर्दा यसले सब्जी पकाउँदैन कि दाल पकाउँदैन कि के पकाउँदैन, you name it. Okay, ल अब हामी खोल्दैछौँ।
खोल्दैछौँ।
वा, यो तरिका हो नि त बिरयानीको तरिका, यो तरिका हो नि त बिरयानीको, यो तरिका हो नि त।
Oh my God,
डेफिनेटली डेफिनेटली यसलाई चिसो पानी हालिहाल्नुपर्छ, यदि बनाउँछ चिसो पानी हालिहाल्नुपर्छ।
looks delicious. Oh my God, कति दामी छ। यो अगाडिको माथिदेखि हरियो चाहिँ सबै धनियाँ हो।
अलिकति चलाएर देखाइदिन्छु तर
अलिक चलाउनु त, चलाउनु पर्ने भयो।
पानी त बगाउने,
अब यहाँ चलाएर देखाउँदै हुनुहुन्छ कतिको भित्र सब्जीहरू छ भन्ने कुरो चाहिँ।
अलिकति चलाएर नकोरिने खालकोले चलाउनुपर्छ क्या भान्सा, फेरि चलाउने सर चलाउने
मुनिको एउटा घोप्ट्याउनुहोस् न, पल्टाउनुहोस् न।
होइन, यो खालको यसरी चलाउन सकिन्छ हामीले होइन होइन।
ओ अलिक गिलो भएको चाहिँ हामीले पाएका छौँ।
अब हामीले के गर्नुपर्छ यस्तो गिलो भएको कन्डिसनमा भने नि सटे गर्नुपर्छ।
सटे गरिदिनुपर्छ।
सटे गरिदिउँ, यसलाई प्रेसर कुकर अफ गरिदिउँ, अफ गरिदिउँ, सटे गरिदिउँ, क्यान्सल गरिदिउँ, सटे गरिदिउँ, पर्दैन।
सटे भनेको चाहिँ कराई अप्सन हो है दर्शक, माथिको लगाउनु पर्दैन कि
अनि यसरी 10 मिनट चाहिँ हामीले सटे गर्न सकिन्छ। यसरी सटे गरेर होइन टक्क राखिदिएपछि यसले छोप्न सकिन्छ, अर्डिनरीली छोप्न सकिन्छ।
सटे गर्दैछौँ। जेले अर्डिनेरी सेकेन्डरी सोर्स जे युज गरे हुन्छ छोप्नका लागि।
यदि यसरी धेरै बाक्लो भयो, पानी धेरै भएको कुरो भयो, पानी धेरै भएको कुरामा यसो गर्न सकिन्छ।
अलिकति गिलो धेर भएको रहेछ।
अलिकति गिलो धेरै भयो
अब फेरि हामी 2 मिनटमा तपाईँहरूलाई भिडियो लिएर आउनेछौँ। सलाद हाल्दै हुनुहुन्छ।
बिरयानी पाकिसकेको छ।
बिरयानी ठक्कै अहिले पाकिसकेको अवस्था छ।
सलाद चाहिँ हेर्न कति छ, सलाद चाहिँ त्यो अलिअलि खाने होइन क्या भन्छ, यसरी हाल्ने हो क्या सलाद। ए सलाद यसरी हाल्ने, बुवालाई सलाद ल्याएन मैले,
यहाँ हेर्नुहुन्छ भने चाहिँ यस्तो छ, एम्टी भइसकेको छ अहिले। एकछिनमा आएर भिडियो गरौँ भनेको सरले अघि पस्किसक्नु भएको छ, त्यो हुँदाखेरि यस्तो छ
छिटो भन्छ हाम्रो त्यो हातैले क्या भन्छ, हातैले।
रियाक्सन।
सो डिलिसियस। यो अलिकति मुसेर ल भन्छ।
ल।
So delicious biryani.
When you're sleeping, he knows when you're awake. He knows if you've been bad or good, so be good for goodness sake. You better watch out, you better not cry,